यो दामी चिज चाहिँ म देखाउँछु है। यहाँ चाहिँ यो के हुन्छ होइन, डेस्कटप जस्तो। यसमा रहेनछ फेरि, यस्तो एउटा डेस्कटप हुन्छ होइन। अनि यसमा होला नेपाल केही छैन, ब्याक। यी जस्तै यहाँ छ नि होइन, यसमा पब्जी छ कि, अनि एउटा मोबाइल नम्बर थिचेर होइन, अनि डाइरेक्ट टपअप गरेर मिल्छ क्या। यहाँ फ्री फायर नि थियो, यहाँ प्ले स्टोर गेम्स भयो होइन। अब यहाँ के के रहेछ त, अब लुडो रहेछ, स्टिममा पनि हाल्न मिल्दो रहेछ, Roblox, TikTok, FIFA 23, 2023, Bigo, game shop जस्तै गरेर। अनि यहाँनिर फ्री फायरहरू पनि सबै हुन्थ्यो, के भन्छ अहिले चाहिँ रहेनछ। फ्री फायर र क्लास अफ क्ल्यानहरू पनि हुन्थ्यो क्या। यहाँ चाहिँ अहिले सलुन खोल्न छ, जिम हाउस पनि खोल्न छ यहाँनिर। 12:30 भयो, मैले चाहिँ अहिले भर्खर खाना खाएर आएको। अनि यहाँ चाहिँ एटिएमहरू छ हाम्रो। यहाँ रेकर्डिङ गर्नु त कहीँ पनि दिँदैन, तर एनिवेज थाहा पायो भने चाहिँ कराउँछ होला। अब म चाहिँ यो ब्लकहरूभन्दा उतापट्टिकोमा बस्ने हो। यहाँ अहिले 42 डिग्री कति होला अहिले, मैले अघि हेरेको थिएँ, हेरौँ है त कति छ अहिले, खै थाहा भएन, हेर्न मिलेन। ब्याक गऱ्यो भने फेरि क्यामेरा अफ हुन्छ। अनि त्यही अब यहाँ चाहिँ बिल्डिङ भित्रभित्रबाट जानुपर्छ, किनकि यहाँ सिधै घाममा त हिँड्नै सकिँदैन। यो चाहिँ सबै खासमा त यो सबैलाई हाल्दो रहेछ, तर यो चाहिँ स्पेसली चाहिँ ताउसोलको क्याम्प रहेछ क्या मेनली चाहिँ। यता अफ्रिका, पाकिस्तानको मान्छेहरू छ, नेपाल, इन्डिया, केरलाहरूको धेरै छ। 90 अब 100मा त 50% त नेपाली नै होला हौ, कति छ यहाँ नेपाली। अनि ऊ त्यो टाढा रुखहरू देखा जुन ठाउँ छ त्यहाँबाट उता चाहिँ अब समुद्र भयो होइन। म चाहिँ यो ब्लकको पछाडि बस्छु, यहाँबाट उता। यहाँ ठाडै घाममा हिँड्न चाहिँ गाह्रो हुन्छ, चस्मा लाएर हिँड्नुपर्छ यहाँ हिँड्दाखेरि पनि। अरू बेला चाहिँ म चस्मा लाउँथेँ, आज चाहिँ चस्मा ल्याउनु पाइनँ मैले। यहाँ चाहिँ दुईवटा होटल छ, अनि एउटा होटल चाहिँ यहाँनिर छ ठ्याक्क त्यो दुईवटा ब्लकको बिचमा, अनि एउटा चाहिँ ठ्याक्क हामी गएर आएको ठाउँ त्यो निलो बोर्डर भएको ठाउँमा छ, निलो बोर्डर होइन बिलबोर्ड भएको ठाउँमा छ। अब हामी चाहिँ ठ्याक्क यहाँबाट चाहिँ यताभित्र लाग्ने हो। त्यहाँ घाममा हिँड्नुभन्दा यहाँ बिल्डिङभित्रबाट जाने हो। यहाँ त छायामा पर्नु पऱ्यो, यहाँ त बिल्डिङभित्रबाट जाने कि। वर्करहरूको जाने टाइम भएछ यो। अब यसरी भित्रबाट आयो भने चाहिँ नि अलिक बढी हिँड्नुपर्छ, तर घाम हुँदैन नि त। अनि यहाँ त एसी हुन्छ नि त हरेक ठाउँमा, हरेक कुनामा एसी हुन्छ, अनि शीतल हुन्छ कि भित्र चाहिँ जहिले अन हुन्छ। ला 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 ला। यहाँ पनि एसी हुन्छ, यहाँ हरेक कुनामा एसी छ यहाँ। अब यहाँबाट सिधै पारी जाने होइन मेरो रुम जानलाई। फेरि घाम आएछ।
यहाँ चाहिँ वासिङ मेसिन हाल्दै हुन्छ होइन, यो त्यसरी लुगा धुनलाई। अनि यहाँनिर चाहिँ नि 1 रुपियाँ हाल्ने, 2 रुपियाँ हाल्ने, 3 रुपियाँ हाल्ने होइन, अनि त्यो अनुसारले घुम्छ क्या। अनि सर्फ पनि हाल्नुपर्छ आफैले, पैसा दिएर पनि सर्फ हाल्नुपर्ने कि हावा नि क्या। जे होस् पैसाले चाहिँ मिनेट किन्न मिल्यो होइन, तर सर्फ चाहिँ हाल्नु पऱ्यो। 1 रुपियाँ हाल्यो भने 25 मिनट घुम्छ, 2 रुपियाँ हाल्यो भने 35 मिनट घुम्छ, 3 रुपियाँ हाल्यो भने चाहिँ 45 मिनट घुम्छ कि। अनि कति धुनु मन लाग्यो होइन त्यति रुपियाँ हालिदिने, अनि त्यसले त्यति मिनट धोइदिन्छ। यो अफ्रिकनहरूलाई त होइन यहाँ अहिले 40 डिग्री छ कि, यति डिग्रीमा पनि जाडो हुन्छ के अरे होइन, अनि पुरा लुगा लगाएर हिँडिरहन्छ कि यिनीहरू चाहिँ। मेरो रुम चाहिँ उता अगाडि हो, उ त्यो। ल अफ गर्दै मैले अब।